And throw. त्यो भएर टक्क भाले खुमाइ गर्ने हो, टक्क मायामा बस्ने हो, टक्क एक रात एक दिनको टक्क बस्ने हो, भोलिपल्ट त्यसलाई ब्लक लिस्टमा हालिदिने हो कि टक्क बिर्सिने हो, बास खतम।
दिजु यता यता सुन्नु
ए दुनियाँसँग यो मेरो भनेर शरीर सुम्पेर बिना काममा सुम्पेर साला मुत्यो कुन्नी कुन्नी केलाई के अरे कुन्नी के त आफ्नै बारीको नाच कुन्नी केलाई सत्यानाश, आफ्नै सत्यानाश हुनु छ, आफूलाई पीडा हुनु छ, आफूलाई घातक हुनु छ, भोलि बिहान केही भइहाल्यो भने तलमाथि आफूले बिहोर्नु छ, साला त्यसलाई इन्जोय गर, त्यत्तिकै खाली हात दिने, त्यत्तिकै खाली उ गर्ने, त्यत्तिकै पाएँ भन्दा पनि त्यस्ता मुजी लन्ठाहरू कति पाउँछन् पाउँछन्।
सिया दिजु,
साला या जिन्दगीमा त्यस्ता मान्छेहरू पैतालै पैतालै पछि पाइन्छ क्या।
तर
छ्या।
यता सुन्नु न सिया दिजु, तपाईँलाई चाहिँ नराम्रो लाग्यो होला मेरो कुराले चाहिँ, तर मैले फोन गर्छु भने अलिकति दिजु बिरामी भएर यहाँ मेरो फुपूको बिरामी छोरी बिरामी भएर चाहिँ मैले सकेँ होइन। आज म यस्तो अवस्थामा छु कि म आफूले आफूले चिन्नै सकेँ होइन क्या। तर सरी, मैले त दिजूसँग चाहिँ यस्तो कुरा चाहिँ नगर्नु पर्ने। तर कस्तो भन्दा केटा छोड्न चाहिँ सही हुँदो रहेछ, आफूलाई चाहिँ कसैले छोड्यो भने चाहिँ लास्टै गाह्रो। त्यो कुरा चाहिँ अहिले
हो, त्यही त मैले भन्दैछु त, त्यही भनेको अहिलेको मान्छे भनेको सबै युज एन्ड थ्रो हो कि या चाहे यति कुरा अर्को पनि बुझ, हे राम्रो मान्छेको पट्टि लगाइछ नि त जिन्दगी दुःख पाउँछस् फेरि। जो बरु अलिकति भुँडी निस्केको छ, भुँडे टाइपको छ, अलिकति एजेट भएको छ नि, उमेर गएको छ नि, बरु बुढै किन नहोस् के, खोतारे किन नहोस् के, 40-42 वर्षको, 45 वर्षको, 40बाट माथिको अहिलेको केटाहरू भनेको तैँले एकदम ह्यान्डसम खोजिस् भने नि, तँसँग कुनै केटाहरू टिकेछन् भने नि मेरो मुखमा आएर हग्दे के।
हो।
तर मैले पहिला पनि भने हो र अहिले पनि भन्छु, अहिलेको मान्छे भनेको राम्रो छ, तर कुन टाइपको छ भन्दा बुढो बुढो टाइपको क्या, बरु सुड्डै होस् क्या, सुड्डै होस् के बरु, नै केही भएको छैन, एकदम बुढो टाइपको होस् क्या, टक्क एज गएको हल्का होइन, हिँड्दा पनि सुहाउने खालको, सुत्दा पनि सुहाउने खालको के।
होइन क्या, म त यता सुन्नु न सिया दिजु, मलाई त कस्तो भन्दाखेरि विधवा केटासँग गर्ने हो क्या, अब बुढी मरेको विधवा केटासँग बिहे गर्ने हो क्या अब यार, मैले विधवा क्या विधवा।
तर यस्तो हो कि बिहे पनि यस्तो हो कि बिहे गर्नको लागि पहिला रिलेसनमा बस्नुपर्छ कि यार। कति केटीहरूलाई भन्छु म, रिलेसनमा बस के, भेट्यो कि मेट्यो नगर के, त्यसलाई वेटिङमा राख के, कतिको सक्दो रहेछ त्यसले, चाहे लङमा होस् चाहे सर्टमा होस् के, त्यसलाई के गरे कि रिलेसनमा टक्क राख होइन, उसको आनी बानी हाउ बाउ होइन, त्यसले के कस्तो गर्छ, कस्तो बोली बोल्छ, त्यसले हिँड्दा कस्तो गर्छ, खाँदा कस्तो गर्छ, फोनमा बोल्दा के गर्छ, कुन कुरामा त्यसले केयर गर्छ, कस्तो कुरामा त्यसले केयर गर्छ। क्रिस welcome सही, नमस्कार, के छ सन्चै आरामै, नमस्कार। त्यस्तो भएर रिलेसनमा बसिसके पछाडि त्यसले कतिको टाइम।
सिया दिजु,
हजुर गुड मर्निङ, गुड मर्निङ, हजुर हजुर।
म यस्तो हो क्या, हुन त मैले तपाईँलाई चाहिँ बिहान हिजोदेखि चाहिँ टेन्सन दिइरहेको छु। मेरो कुरा चाहिँ तपाईँलाई टेन्सनलाई दिदी बहिनी भनेर जोडिसकेपछि केही भएपछि चाहिँ टेन्सन हुन्छ त्यो।
तँलाई मैले पहिला पनि भनेको, तैँले तँ भनेको थिएस् नि, तैँले तँ भनेको थिएस्, मेरो पनि मन रोएको छ कि यार, मेरो पनि रोएको छ कि म पनि एउटा चाहिँ यसो अलिकति चाहिँ उ गर्न पर्यो होइन, एउटा मान्छेसँग रिलेसनमा चाहिँ बस्न पर्यो, साह्रै गाह्रो भयो भनेर म पनि बरु बोल्ने चाल्ने होइन, बरु हर कुरामा बरु टिकटक लाइभमा चाहिँ अलिक कम गर्छु। अनि कोही म जति बेला लाइभ बस्ने कारण किन त मेरो कोही पनि छैन कि यार, कोही पनि छैन कि तेरो त्यहाँ दिदी हराएको छ त आज होइन, घरमै होला, घरमै छ, फोन गर्नु न, फोन गर्नु। अनि रिलेसनमा बस, अनि रिलेसनमा बस्न पर्यो, लाइभमा चाहिँ अलिक कम गर्न पर्यो होइन, अलिकति मलाई पनि त मायाको आश्वासन छ, मलाई पनि अलिकति चाहिँ बोल्न पाएँ, जिस्किन पाएँ, अलिक नम्र बोल्न पाएँ, अलिकति कहिले कहिले होइन कस्तो कस्तो काउलो बोली बोल्न पाएँ, हुन्छ नि त मायामा काउलो पनि हुन्छ, झर्के हुन्छ, फर्के हुन्छ, हर कुरा हुन्छ होइन।
तर सिया दिजु नि, तर रुनी,
त्यो जस्तो भए पनि त्यसरी बोल्न पाए, लट्टीपट्टि गरेर बेडमा आफ्नै भनेर कालो र सानो पुन्टु र भुन्टु भन्दा हामीलाई पनि त रहर छ नि त, यो उमेर हो, बैंस हो होइन, तर कोही छैन यार, कोही पनि छैन। मलाई पनि
तर कस्तो भन्दाखेरि सिया दिजु चिलमा बस्नु
क्रिस के भएर फोन लागेन र? क्रिस
चिलमा बस्नु पर्दो रहेछ यो कुरा चाहिँ बुझेको अहिले आएर, अरू त यस्तै हो।
मैले तँलाई यति मात्र भनेको, राम्रो केटा देखे कि फिदा नहोस् के त, फिदा नहोस् के त। अहिलेको मान्छे भनेको चाहे केटी होस् केटा होस्, यहाँ पनि कति मान्छेहरूले होइन, केटा मान्छेहरूले केटीलाई मरिहत्ते गरेर दुनियाँ यति ठुल्ठुलो गिफ्ट पनि किनिदिएको छ कि यार, भोलि बिहान त्यसले चम्दाएर रुवाएन भने मलाई भनिदिनुहोस् क्या। सबै त्यसै हो कि केटीहरू पनि नि, केटाहरूले दिन्जेललाई खाइन्जेल मात्र, नत्र भने पानीमा सुधाइन्छ। अहिलेको केटीहरूले थाउना सुधाइन्छ केटा मान्छेलाई, केटी मान्छेले कमीको त छैन क्या।
तर असल साथी बुझ्नको लागि चाहिँ 100मा एक मात्र छ।
यस्तो हो क्या, कस्तो भन्दाखेरि थाक्नामा त सुतायो होला कि, तर कसैले चाहिँ हामीलाई पनि सुताउँदो रहेछ क्या तेल लाए।
के अरे बुझेन मलाई, मैले कानु के भनियो अरे मैले बुझिनँ साथीहरू, उसले बोलेको सुनिरहेछ तर नेट स्लो छ, त्यही भएर कसैको भरोसा छैन। मैले त अलिकति बरु तँलाई मैले पहिला पनि भनेको थिएँ होइन, बरु त्यो रिलेसनमा बस्न पर्यो भने पहिला चाहिँ उसलाई कन्ट्याक्टमा ल्याउने, फोन गर्ने, अनि नजिकै भए पनि नभेट्ने, उसलाई लोकेसनै नदिने, नभन्ने, राम्रो तरिकाले बोल्ने, उसले कतिको रेस्पेक्ट गर्न सक्छ, कतिको चाहिँ उसले खप्न सक्छ, कतिको उसले चाहिँ के चाहिँ होइन, के कुराको चाहिँ उसले धेरै आस्था राख्छ होइन, के कुरामा उसले हेल्प गर्न चाहन्छ, कस्ता कुराहरूको चाहिँ त्यसले वर्डहरूको शब्द चाहिँ ल्याङ्ग्वेज कसरी उच्चारण गर्छ, हर कुरा हुन्छ त्यहाँ जिन्न सकिन्छ। तर मैले कतिचोटि भनौँ।
सिया दिजु, अब मैले तपाईँको कुरा माने कि अब ल ठिक छ, त्यो केही पनि भएन। आज चाहिँ म कस्तो अवस्थामा छु मैले आफूले आफूलाई थाहा छैन कि अब यहाँ विधवा केटालाई चाहिँ फलो गर्ने भन्नु त बुढी परेको विधवा हुन्छ नि, विधवा केटा के, त्यो विधवाहरूले चाहिँ फलो गर्ने भन्नु त मलाई कसको बुढीको चाहिँ डेढ भएछ त्यो विधवा। कसम भने म आज भर्खर बिहे गरिदिन्छु, आज 1 गतेको दिन।
हे साथीभाइको सबैको बे भयो मेरो मात्र के भयो के भयो, पञ्चे बाजाले गीत गा। पञ्चे बाजाले यसपालि त मैले बे गर्छु मजाले। हे हेरेदेखि जति नि पाइन्छ केटो हेर्दा मन बुझ्ने चाहिन्छ पञ्चे बाजाले, टङ टङ पञ्चे बाजाले यसपालि त मैले बे गर्छु मजाले। हे मलाई पनि रहर कति हो कति हो, एउटा भेना खोज्दे त केटी हो पञ्चे बाजाले, टङ टङ पञ्चे बाजाले यसपालि त मैले बे गर्छु मजाले। हे मलाई पनि गाह्रो छ जिउनलाई, ए अत्यार लाग्छ रातिमा एक्लै सुत्नलाई पञ्चे बाजाले, पञ्चे बाजाले यसपालि त मैले बे गर्छु मजाले। हे तेरा जहिले छोडेर गए नि त्यही दिनदेखि छु एक्लो म पनि पञ्चे बाजाले, पञ्चे बाजाले यसपालि त मैले बे गर्छु मजाले। हे सबै स्वार्थी छ यो दुनियाँ, हे सबै स्वार्थी छ यो हेर यो दुनियाँमा करुणा, कसैको विश्वास नगरे यो जुनीमा पञ्चे बाजाले, पञ्चे बाजाले यसपालि त मैले बे गर्छु मजाले। यस्तै हो, केही छैन। एनिवे सबैजना मेम्बर हानम यहाँ, सबैले मेम्बर हानम त ल गाइस, मेम्बर आठ हानम, फुल हानम।
हे हे दिदी तिमी नभन त्यसरी।